आइपिओले धनी बनाउने सपना त देखाउँछ, तर केही कम्पनीहरूले यही आइपिओको नाममा जेनरल पब्लिकलाई लुट्ने योजना बनाएर बसेको छन्। नेपालको स्टक मार्केटमा आइपिओ क्रेज बढेको बढै छ, तर केही कम्पनीहरूले यसको फाइदा उठाउँदै फेक प्रोजेक्सन, फाइनेन्सियल म्यानिपुलेसन अनि इन्साइडर ट्रेडिङ गरेर पैसा कमाउने गेम खेलिरहेछन्। आजको भिडियोमा हामीले नेपालका आइपिओहरूको डार्क साइड एक्सपोज गर्नेछौँ। कसरी म्याक्सिमम कम्पनीहरूले सेबनसँग मिलेर हामीलाई लुट्ने काम गरिरहेछन् त?
आइपिओमा गएपछि कम्पनीको हालत यतिसम्म खराब भएको छ कि केही हजार बिल तिर्न नसकेर केही समय अगाडि मात्रै कम्पनीको फोनको लाइन समेत काटिएको थियो।
जुनै पनि आइपिओ आयो भन्ने बित्तिकै भर्न चाहिँ हुँदैन।
तपाईँको 2000को शिवम आज 500 490 रुपियाँ छ। कति गयो मान्छेहरूको? कसले जवाफ दिने?
फाइनेन्सियल इयर 2079-80मा सेबनले 22 मिलियन रुपैयाँ बराबरको टोटल 42 कम्पनीको आइपिओ एप्रुभ गरेको थियो र यो साल नेपालको हिस्ट्रीमा सबैभन्दा बढी आइपिओ एप्रुभ हुने साल बनेको थियो। त्यसै गरी फाइनेन्सियल इयर 2080-81मा सेबनले टोटल 24 कम्पनीको आइपिओ एप्रुभ गरेको थियो भने यो फाइनेन्सियल इयर 2081-82मा सेबनले मात्र 8 कम्पनीको आइपिओ एप्रुभ गरेको छ र यही लास्टको 3 वर्षदेखि नेपालमा धेरै कन्ट्रोभर्सियल आइपिओहरू पनि आउने गरेको छ। पहिला कम्पनीहरू मात्र फेस भ्यालु 100 रुपैयाँमा आइपिओ लिएर आउने गर्थ्यो भने अब लास्टको यो 3 वर्षदेखि प्रिमियम र बुक बिल्डिङ मार्फत पनि आइपिओहरू एप्रुभ हुने गरेको छ र यही विगतको 3 वर्षदेखि नेपालमा आइपिओको क्रेज पनि बढेको छ। आजको दिन यो भिडियो सुट गर्दा नेपालमा 66,72,007वटा डिमेट एकाउन्ट खुलिसकेको छ र कुनै पनि कम्पनीको आइपिओ आउँदा एभरेजमा 14 लाख मान्छेहरू आइपिओ भर्ने गरेका छन् र यही आइपिओ क्रेज देखेर कम्पनीहरू पनि नेप्सेलाई स्टक डम्पिङ ग्राउन्ड बनाएको छ। जबसम्म कम्पनी प्रोफिटमा हुन्छ तबसम्म प्रोमोटरहरू त्यसको फाइदा आफै लिने र जब कम्पनी घाटामा गयो भने आइपिओमा लग्ने र जेनरल पब्लिकसँग पैसा उठाउने खेल हुँदैछ। जस्ट केही दिन पहिला एउटा फार्मास्युटिकल सेक्टरका कम्पनी ओम मेगाश्री फार्मास्युटिकल कम्पनी लिमिटेडले जेनरल पब्लिकको लागि आइपिओ निष्कासन गरेको थियो र यो कम्पनीले जारी गरेको यो अफर लेटर हेर्नु। फाइनेन्सियल इयर 2078-79देखि लिएर यो वर्ष 2081 पोस्टसम्म जुन कम्पनीको रिटर्न अर्निङ नेगेटिभमा छ त्यो कम्पनीको फ्युचर प्रोजेक्सन गरेको अनुसार फाइनेन्सियल इयर 2083-84मा 80 करोड प्लस रिटर्न अर्निङ गर्नेछ। यति कहाँ छ र यो कम्पनीको फाइनेन्सियल इयर 2078-79 र 2079-80को अर्निङ पर सेयर हेर्नु नेगेटिभमा छ, तर आइपिओ निष्कासन गर्ने साल यो कम्पनीले आफ्नो इपिएस पोजिटिभ देखाएको छ। तपाईँ आफै सोच्नु, जुन कम्पनीको विगतको 2 वर्षदेखि इपिएस नेगेटिभमा छ ऊ कम्पनी कसरी 81 आफ्नो इपिएस पोजिटिभमा देखाउन सक्छ त? अब 18 फेब्रुअरी 2025को यो न्युज हेर्नु। आइपिओ ल्याएपछि सोनापुरले एक पटक पनि नफा कमाएन, घोरैको अवस्था उस्तै। आइपिओ अफर लेटरमा पनि यी दुवै कम्पनीहरूले प्रोफिट बढाउने प्रोजेक्सन गरेको थियो, बट अहिले त नफा बढाउने फरक कुरा हो, नोक्सानी भने अझै बढ्दै आएको छ। घोरै सिमेन्टले 335 रुपैयाँ प्रिमियम थप गरेर 435 रुपैयाँका दरले सेयर बिक्री गरेको थियो। त्यसै गरी सोनापुरले 137.58 रुपैयाँ प्रिमियम थप गरेर 237.58 रुपैयाँको दरले सेयर बिक्री गरेको थियो। तर आइपिओ इस्यु गरेपछि यी दुवै कम्पनीले आजसम्म प्रोफिट रिपोर्ट पब्लिस गर्न सकेको छैन। आइपिओ इस्यु गर्ने म्याक्सिमम कम्पनीहरूले सेबनबाट एप्रुभल पाउनेको लागि आफ्नो अफर लेटरमा फेक डाटा पनि दिने गरेका छन्। रिलायन्स स्पिनिङ मिलको आइपिओ काण्डको बारेमा त हामी सबैले थाहा भएको नै हो। कसरी सेबनले रिलायन्स स्पिनिङ मिलको आइपिओलाई एप्रुभ गर्छ र पछि जब म्याक्सिमम मान्छेहरू त्यो आइपिओको विरोध गर्छ तब फेरि त्यो आइपिओको निष्कासनलाई रोक लगाउँछ। जुलाई 10, 2024को यो रिपोर्ट हेर्नु। रिलायन्स स्पिनिङ मिलले हाई प्राइसमा आइपिओ निष्कासन गर्नको लागि आफ्नो फाइनेन्सियल डिटेल म्यानिपुलेसन गरेको छ। रिलायन्स स्पिनिङ मिल्स कम्पनीले बुक बिल्डिङ मार्फत 820.80 रुपैयाँका दरले आइपिओ निष्कासनको लागि सेबनबाट जुन 26, 2024को दिन अनुमति पाएको थियो।
यो कम्पनीले नेपाल इलेक्ट्रिसिटी अथोरिटीलाई तिर्नुपर्ने बाँकी रकम 753.68 मिलियन आफ्नो फाइनेन्सियल रिपोर्टमा मेन्सन गरेको थिएन र यो कम्पनीले फाइनेन्सियल म्यानिपुलेसन गरेको नि पाइन्छ। रियल अर्निङ पर सेयर 2.08 रुपैयाँ देखाउनको सट्टा कम्पनीले 54.34 रुपैयाँ फिगर देखाएको हुन्छ आफ्नो फाइनेन्सियल रिपोर्टमा। डिफ्रेन्ट एक्सपर्टको अनुसार यो कम्पनीको नेटवर्थ पर सेयर पनि मात्र 179 रुपैयाँ 45 पैसा हुन्छ, यदि यो कम्पनीले नेपाल इलेक्ट्रिसिटी अथोरिटीको ड्यु बिल मेन्सन गर्छ भने। यसरी हेर्दा यो कम्पनीको ओपनिङ प्राइस 538.35 रुपैयाँ पर सेयर पनि क्रस गर्न सक्दैन। हेर्नु त, आइपिओ भर्दा 820 रुपैयाँ 80 पैसा र कम्पनीको सेयर लिस्टेड हुँदा मात्र 538 रुपैयाँ 35 पैसा ओपनिङ प्राइस हुन्छ। कति ठुलो म्यानिपुलेसन भएको छ। अहिलेसम्म पनि यो कम्पनीको केस कोर्टमा चल्दैछ। अब तपाईँहरूको मनमा आउँछ कि कम्पनीहरू किन यति म्यानिपुलेसन गर्छन् त आइपिओमा जानको लागि? हेर्नु, यस्ता यस्ता कम्पनीहरूको एउटै मोटिभ हुने गर्छ, सेबनमा घुस दिने र आइपिओ महँगोमा बेच्ने, अनि त्यसपछि प्रमोटर सेयर बेचेर एउटा राम्रो प्रफिट कमाएर कम्पनीबाट आउट हुने। यो पुरै गेम एउटा चेनमा खेलिन्छ। अब बुझौँ आइपिओको गेम। कुनै पनि कम्पनीलाई आइपिओ निष्कासन गर्नु छ भने उसलाई सेबनबाट एप्रुभल लिनुपर्ने हुन्छ र यही सेबनबाट एप्रुभल लिने क्रममा धेरै कम्पनीहरू म्यानिपुलेसन गर्ने गर्छन्। अगस्त 24, 2021को यो न्युज हेर्नु। NEPSE CEO Chandra Singh Saud resign due to insider trading in Sarvottam Cement. Sarvottam सिमेन्टको IPO निष्कासन गर्न अगाडि नै साउदले आफ्नो वाइफको नाममा 10,000 किता सेयर किनेको थियो र सेबनको चेयरम्यान भीष्मराज ढुङ्गानाले पनि आफ्नो छोरीको नाममा 11,992 किता सेयर किनेको थिए। जेनरल पब्लिकको लागि सर्वोत्तम सिमेन्टले 750 रुपैयाँको दरले सेयर बिक्री गरेको थियो, तर चन्द्रसिंह साउद र सेबनको चेयरम्यान भीष्मराज ढुङ्गानाले मात्र 250 रुपैयाँको दरले सेयर किनेका थिए। सोच्न सक्नुहुन्छ कति ठुलो यहाँ म्यानिपुलेसन भएको छ। बिएफआइस र इन्सुरेन्स कम्पनीहरूको लागि लकिङ पिरियड 5 वर्ष हुने गर्छ भने हाइड्रो, म्यानुफ्याक्चरिङ, होटल, इन्भेस्टमेन्ट र अदर सेक्टरहरूको लागि लकिङ पिरियड 3 वर्षको लागि हुने गर्छ। बिएफआइस र इन्सुरेन्स कम्पनीहरूको लकिङ खुले पनि प्रमोटर सेयरहरू पब्लिकलाई बेच्न मिल्दैन, प्रमोटर सेयर छुट्टै कारोबार हुने गर्छ। बट यो बाहेक अरू सबै सेक्टरहरूमा 3 वर्षको लागि लकिङ खुल्यो भने सबै प्रमोटर सेयर पब्लिकमा कन्भर्ट हुने गर्छ र सेम जेनरल पब्लिक जस्तै नै कारोबार गर्न मिल्छ र यही लकिङ पिरियडको फाइदा प्रमोटरहरू उठाउने गर्छन्। धेरै कम्पनीहरू आफ्नो प्रमोटर सेयर हाई प्राइसमा डम्प गर्ने गर्छन्। शिवम सिमेन्टको यो चार्ट हेर्नु। शिवम सिमेन्टको लकिङ मार्च 6, 2022 यो क्यान्डलको दिन खुलेको थियो र त्यसपछि हेर्नु, जब प्रमोटरहरू सेयर बेचे त्यसपछि शिवम सिमेन्टको हाल कस्तो छ। मात्र शिवम सिमेन्टको कुरा कहाँ छ र म्याक्सिमम कम्पनीहरूको सेयरमा यस्तै देखिएको छ। जब लकिङ खुल्छ प्रमोटरहरू आफ्नो सेयर बेच्छन् र आउट हुन्छन्। यो कम्पनीहरूको आइपिओ म्यानिपुलेसनमा हाम्रो सेबनले पनि धेरै रोल खेल्छन्। यस्तो म्यानिपुलेसनलाई रोक्नु छ भने दुईटा कुरामा ध्यान दिनुपर्छ सेबनलाई। एउटा त कम्पनीको जुन 3 वर्षको लकिङ पिरियड छ उसलाई बढाउनु पर्छ अथवा बिएफआइस र इन्सुरेन्स जस्तो नै गर्नुपर्छ र अर्को सेबनलाई हाई स्ट्रिक्ट ल बनाउनु पर्छ with good chairman and board of director. पहिला जुन कम्पनीहरूको आइपिओमा हामी खुसी खुसी पैसा हालिरहेको थियौँ त्यो कम्पनीहरू कस्तो छ, फाइनेन्सियल लगायत कम्पनीको बोर्ड अफ डाइरेक्टर पनि हेरेर मात्र आइपिओ अप्लाई गर्ने टाइम आइसकेको छ। ल त आजको भिडियोमा यति नै। I hope यो भिडियो तपाईँहरूलाई इन्फर्मेटिभ लागेको होला। फेरि नेक्स्ट भिडियोमा भेट्ने नै छौँ। तबसम्मको लागि thank you everyone.